साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरले प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने अनि उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। आजको श्रृङ्खलामा हामी साहित्यका कुरा गर्नेछौँ। आजका श्रृङ्खलाका अतिथि दमकका साहित्यकार हुनुहुन्छ। उहाँका हालसम्म 5वटा कृति प्रकाशित छन्, जसमध्ये एउटा महाकाव्य समेत रहेको छ। दमकको हिसाबले उहाँको महाकाव्य तेस्रो रहेको छ। उहाँ विशेष गरी छन्द साहित्यमा प्रखर हुनुहुन्छ र पूर्वमा छन्द साहित्यको विस्तारको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँ को हुनुहुन्छ त हेरौँ उहाँको यो प्रोफाइल। विद्यालयमा पढ्दै गर्दा कविता लेख्न रुचि बढ्यो र क्याम्पस पुगेपछि छन्द कवितामा ध्यान गयो। त्यसैमा बढेको मोहले अहिले उहाँको फरक परिचय बनिरहेको छ। अर्थात् झापा दमक 6 का विष्णु प्रसाद न्यौपाने पूर्वमा छन्द कविताको प्रवर्धनमा लाग्ने युवा पुस्ताका अगुवाका रूपमा दरिनु भएको छ। विक्रम सम्वत 2031 साल कार्तिक 17 गते तात्कालीन चुङमाङ 4 अर्थात् हालको पाखरीबास नगरपालिका 10 धनकुटामा माता पदम कुमारी र पिता हरिप्रसाद न्यौपानेका 14 सन्तानमध्ये आठौं सन्तानका रूपमा जन्मिनुभएका उहाँले 2081मा शिशिरका घाम महाकाव्य लेखेर आफ्नो साहित्यिक उचाइ थप अग्ल्याउनु भएको छ। दमकेली सर्जक मध्येमा महाकाव्य लेख्नेमा उहाँ तेस्रो सर्जक बन्नुभएको छ। उहाँको पहिलो कृति खण्डकाव्य श्रद्धाञ्जली 2064मा प्रकाशित भयो। 2070मा कविता सङ्ग्रह जन्मभूमि, 71मा हाइकु सङ्ग्रह सूक्ष्म आकाश, 76मा कविता सङ्ग्रह शीतको ऐना प्रकाशित भएर उहाँका सृजना साहित्यकार र साहित्य अनुरागी बीच फैलिन पाएका छन्। रूपरेखा साप्ताहिक काठमाडौँबाट 2053मा मेरो काठमाडौँ शीर्षकको गद्य कविता उहाँको प्रकाशनमा आएको पहिलो सृजना हो, जसले उहाँलाई हरदम लेखिरहने प्रेरणा भर्यो। मोरङको लेटाङ 2 स्थित लक्ष्मी मावि फणानीमा 2057देखि 59सम्म शिक्षण पेसा अपनाए पनि त्यो पेसा छाडेर उहाँ लामो समयदेखि दमकमै आफ्नै व्यवसाय गर्दै लेखन कार्यमा निरन्तर सक्रिय बन्दै आउनुभएको छ। समाजशास्त्रमा एमए गर्नुभएका उहाँ साहित्यकला सङ्गम दमकका अध्यक्ष, 2074मा नगरपालिकाले गठन गरेको प्रज्ञा प्रतिष्ठान दमकका तात्कालीन सचिव, साधना सहकारी दमकका अध्यक्ष रहेर सृजनासँगै सामाजिक काममा समेत सक्रिय हुनुहुन्छ। उहाँका नियात्रा, बाल कविता, जीवनी सहितका 5वटा कृति प्रकाशनको तयारीमा छन्। उहाँले एक दर्जन बढी विभिन्न पुस्तकको सम्पादन गर्न भ्याउनु भएको छ। श्रीमती रेणुका गुरागाई र छोरीहरू लुना र गरिमा न्यौपानेसँगको पारिवारिक माहौलमा सृजना कर्ममा लागिरहँदा देश विदेशबाट दर्जनौं सम्मान प्राप्त गर्नुभएको छ। सन् 2024मा भारत स्थित किनार प्रकाशन गान्तोक सिक्किमद्वारा अभिनन्दन तथा वरदान साहित्य समूह Darjeeling, doctor APJ Abdul Kalam foundation Paschim Bengal Kolkata र असम नेपाली साहित्य सभा असमबाट सम्मानित बनेर आफ्नो सृजना कर्मको आयतन फराकिलो बनाउनु भएको छ। यसका साथै लेखनाथ पुस्तकालय चन्द्रगढी, छन्द तरङ्ग कार्यक्रम कञ्चनजङ्घा एफएम बिर्तामोड, छन्द तरङ्ग काठमाडौँ, विवेचना दैनिक बिर्तामोड, भयवाद अध्ययन प्रतिष्ठान सुनसरी, पालुङ साहित्य परिषद मकवानपुर, जनता मावि बाह्रकोठे इलाम, साहित्य चौतारी बिर्तामोड सहितबाट सम्मानित बनिसक्नु भएको छ। झापाली काव्यतारा दुर्लभ लामिछाने स्मृति छन्द पुरस्कार धनकुटा सहितका पुरस्कार समेत हात पारेर आफ्नो जिम्मेवारी अझ बढाउनु भएको छ। मृदुभाषी र सरल स्वभावका उहाँ भारतका साथै चीन र थाइल्यान्डको भ्रमण समेत गरेर साहित्यको ऊर्जा सङ्कलन गर्नुभएको छ। दर्शकवृन्द, यहाँले थाहा पाइसक्नु भएको छ आजका अतिथिका बारेमा। आजका अतिथि हुनुहुन्छ झापा दमकका साहित्यकार विष्णु न्यौपाने। विष्णुजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
विष्णुजीको अहिलेको सृजनात्मक हालखबर के छ?
म अहिले भर्खरै यही वर्ष मैले महाकाव्य प्रकाशित गरेको।
हजुर।
वैशाखमा महाकाव्य निस्क्यो। अहिले म नियात्रा कृतिको तयारीमा छु र एउटा प्रेसमा गइसकेको चाहिँ जीवनी छ, किनाराको एक्लो मान्छे भन्ने, त्यो चाहिँ लगभग हातमा आउने बेला भएको छ।
हजुर। ए हजुर हजुर। दमकको साहित्यको पुनर्जागरण गराउने एकजना अगुवा मध्येको तपाईँ प्रमुख हुनुहुन्छ। पुनर्जागृत अवस्था कस्तो छ अहिले दमकको साहित्यको?
साहित्यको गतिविधि चाहिँ एकदमै राम्रो छ। अर्को एउटा के पक्ष पनि राम्रो छ भने पहिले म जतिखेर दमक आएँ त्यतिखेर चाहिँ एउटा संस्था एउटा व्यक्तिले अर्को व्यक्ति अर्को संस्थालाई नहेर्ने अवस्था थियो। एउटा कार्यक्रममा एउटाको कार्यक्रममा अर्को नजाने, त्यो खालको अवस्थाबाट अहिले चाहिँ त्यो बिचको त्यो एउटा मनमुटावको अन्त्य गरेर अहिले संयुक्त रूपमा कार्यक्रमहरू गर्ने, जसले कार्यक्रम आयोजना गरे पनि सबैजना भेला हुने र साहित्यमा चाहिँ ध्रुवीकरणको चाहिँ अन्त्य भएको छ।
हजुर।
र एउटा चाहिँ के बाँकी छ भने पुस्तान्तरणको उसमा चाहिँ माथिल्लो पुस्ता अथवा अग्रज पुस्ताले अलिकति कलिला बालबालिकाहरूलाई चाहिँ उठाउने क्रम चाहिँ एकदमै न्यून भएको छ। यो क्रमलाई चाहिँ जोड्न सके र बालबालिकाहरूलाई चाहिँ साहित्यमा प्रवेश गराउन सके चाहिँ त्यो अति उत्तम हुने, त्यस्तो त्यो चाहिँ अहिले अन्तिममा हामीले देखिरहेको चाहिँ अवस्था छ।
प्रतिभा निकेतन र साहित्यकला सङ्गम दमकको लागि साहित्यिक गतिविधि गर्ने यी पुराना संस्थाहरू हुन्। जे होस्, तपाईँले भनेअनुसार यिनीहरूको पनि समन्वय छ र साहित्यिक गतिविधिमा सबै पक्षहरू समेटिया छन्, तर पनि युवा पुस्ता अझै समेट्न सकेका छैन। त्यो समेट्ने हिसाबले चाहिँ केमा कमजोरी भएको छ?
सकिएको छैन। त्यस के छ भने अलिकति युवा पुस्तालाई उठाउँदै गरेको हाम्रो डिपिएल, पहिले चाहिँ दमक पब्लिक लाइब्रेरी, भेषराजजी, उहाँहरूले चाहिँ युवा पुस्तालाई एकदमै प्राथमिकता दिएर उहाँहरूले उठाइराख्नु भएको छ र हामी चाहिँ जोडिन सकिरहेका छैनौँ।
दमक पब्लिक लाइब्रेरी।
उहाँहरूसँग जोडिने र हामीले पनि त्यो अनुसारका कार्यक्रमहरू ल्याएर सँगसँगै हिँडाउन सकेदेखि चाहिँ यो जोडिने थियो। उहाँहरूसँगै बग्न सक्दाखेरि चाहिँ बालबालिकाहरूको चाहिँ एउटा अथवा युवाहरूको पुस्तालाई पनि हामी जोड्न सक्थ्यौँ। तर अहिले कस्तो छ भने साहित्यकला सङ्गम, प्रतिभा निकेतन चाहिँ यी बुढाहरूको संस्था हो भन्ने जस्तो, र अनि डिपिएलतिर जाँदा चाहिँ यी केटाकेटीहरूले के गरिरहेका छन् भन्ने खालको त्यो खालको छ। त्यसमा पुलेसोको काम चाहिँ हुन बाँकी छ, आवश्यक छ, जोडिँदै जानुपर्छ।
पुस्ता अन्तरलाई जोड्न चाहिँ आवश्यक छ। अब त्यो जोडिँदै जान्छ होला। दमक प्रज्ञा प्रतिष्ठानको अवस्था के छ अहिले?
दमक प्रज्ञा प्रतिष्ठान चाहिँ अब अहिले दुःखद अवस्थामा छ। यो पछिल्लो नेतृत्व, राजनीतिक नेतृत्व जब परिवर्तन भएर आयो त्यसले चाहिँ प्रज्ञा प्रतिष्ठानलाई अपहेलना गरेको देख्छु म। र अघिल्लो चाहिँ नेतृत्वले स्थापना गरेको त्यो एउटा बौद्धिक ब्याङ्क जस्तो नलेज ब्याङ्क भएर चाहिँ त्यसलाई चाहिँ एउटा नामाकरण गरिएको थियो।
ओहो,
त्यसमा धेरै प्रगति भएको थियो। प्रारम्भिक अवस्थामा रहेको अथवा चाहिँ कतै पनि नदेखिएको चिजलाई नगरपालिकाले चाहिँ स्थापना गरेर वार्षिक 10 लाखको बजेट छुट्याएर एउटा 20 लाख जति रकम खर्च गरेर चाहिँ पुस्तकहरू ल्याएर लाइब्रेरी तयार गरेर 8वटा 9वटा कम्प्युटरहरू र त्यो ई लाइब्रेरीको कन्सेप्ट ल्याएर सबै सम्पूर्ण पूर्वाधारहरू तयार गरिसकेको, सफ्टवेयरहरू निर्माण गरिसकेको अवस्था थियो। र त्यो संस्थाले चाहिँ हरेक वर्षमा 2वटा चाहिँ पत्रिकाहरू पनि निकाल्ने गरेको थियो। अन्य भाषाका पुस्तकहरू पनि प्रकाशित गरेको अवस्था थियो। त्यो दमकका चाहिँ के अरे स्रष्टाहरू, सबै खाले स्रष्टाहरूको चाहिँ कोष पनि प्रकाशित गरिसकेको अवस्था थियो। यो चाहिँ एउटा प्रारम्भिक अवस्था पूर्ण गरेर अब विकासको चरणमा जाने अवस्थामा अहिले ठप्प रोकिएको छ।
यो राजनीतिक कारण नै हो।
यो नेतृत्वको बौद्धिक कमजोरीको कारण हो भन्छु म चाहिँ।
तपाईँहरूले झकझकाइरहनु भयो होला नि त।
हामीले केही न केही त गऱ्यौँ, तर उहाँहरू जसै गरी पनि आफ्नो कार्यकाल चाहिँ टारेर जाने र त्यसलाई चाहिँ पुनर्गठन नगर्ने, नउठाउने घोषणै गर्नुभएको छ। कार्यक्रमहरूमा बोल्दाखेरि पनि 2.5 वर्ष 3 वर्ष पार गरिहाल्यो, अब 2-3 वर्ष त हल्लिएर पनि कटाइहालिन्छ नि भन्नुहुन्छ। यतापट्टि चासो राख्नु भएन उहाँहरूले।
यो सबै अब राजनीतिक हिसाबले अथवा सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले साहित्यलाई चाहिँ जागरणमा ल्याउनको लागि कस्ता कार्यक्रम अथवा के आवश्यक पर्ने रहेछ यो तहसम्मको जागरणको लागि?
यो चाहिँ खासमा चाहिँ के भने बौद्धिक क्षेत्र भयो। बौद्धिक क्षेत्रमा बौद्धिक ज्ञान भएकै सर्कलले नेतृत्व गरेदेखि त्यसको महत्त्व बुझ्थ्यो, त्यो महत्त्व अनुसार चाहिँ त्यसलाई प्राथमिकतामा राख्ने गर्थ्यो। तर चासो नभएको व्यक्ति, चासो नभएको नेतृत्व चाहिँ अगाडि आउँदाखेरि भनेको यो प्राथमिकतामा पर्दैन रहेछ। किनभने उहाँहरूले भनेको सुन्दाखेरि पनि तपाईँको साहित्यले त्यहाँ परका बालबालिकाहरूको पेट भर्छ, बाटो बनाउँछ भनेर उहाँहरूले कार्यक्रममै भन्नुभएको छ।
बाटो भर्छ, बाटो बनाउँछ।
अनि केन्द्रित भयो, तर बौद्धिक विकास कसरी गर्ने यो बौद्धिक विकासले के के कुराहरू समेट्छ र मान्छेमा चाहिँ सांस्कृतिक जागरण ल्याउने चाहिँ केले हो भन्ने कुरा चाहिँ बुझिदिएन,
यो भौतिक विकासमा केन्द्रित भए। दूरगामी योजना बनाउने कुराहरू भएनन्, तात्कालीन जे बनाउने बनाइहाल्ने आफ्नो पालामा भन्ने टाइपले जाँदाखेरि यो कला साहित्य संस्कृति र लामो खाले योजनाहरू बन्न सकेन।
भएन। हो, जाँदाखेरि सकेका छैनन्।
यसै सन्दर्भसँग अब तपाईँको एउटा रचना सुनौँ, सायद त्यो रचनाले सृजनाले पनि केही सन्देश योतर्फ पनि दिन्छ।
कविताको शीर्षक छ मनको फुलबारी, छन्दमै छ।
छन्दमै छ, छन्दमा।
छ फुलबारी मनभित्र मेरो, सुवास छर्ने रसले बनेको, बसन्त लाग्दा सब फुल फुल्छन्, संसारलाई सुखले सिँगार्छन्। आएर मौरी रस चुस्न थाल्छन्, सङ्गीत भुन भुन धुनले उचाल्छन्, हालेर भाका भमरा सुसेल्छन्, साना चरी फुर फुर नाच्न थाल्छन्। बसन्तकी कोकिला कण्ठ खोली, पार्छिन् अमाका रजनी जुनेली, जाई जुहीले मन नित्य हर्छन्, बेली चमेली पनि लट्ठ पर्छन्। वर्षा छिचोल्दै शरदीय शान्ति, उल्लास थप्छिन् अविराम कान्ति, सम्बन्ध जोडिकन चाड मान्दा, सद्भाव बढ्छन् मन फुल बन्दा। दसैँमा भित्रै छ तिहार भित्रै, खुसी छ आत्मा शुभ कर्म भित्रै, सधैँ सबैका मन फुल बारी, बनुन् असाध्यै सुखका चिनारी। सधैँ सबैका मन फुल बारी, बनुन् असाध्यै सुखका चिनारी, बनुन् असाध्यै सुखका चिनारी।
सुखका चिनारी,
यो चाहिँ उपजाति छन्द हो।
सुखका चिनारी बन्नु पर्यो, प्रगति
हजुर, मन चाहिँ सबैका फुलबारी जस्ता बन्नु पर्यो।
बन्नु पर्यो, अनि मात्रै यी सृजना साहित्य कला सबैको प्रवर्धन सम्वर्धन हुन्छ, होइन?
हजुर, हो,
त्यो खाले मन बन्न बाँकी छ। हामीले अपेक्षा गऱ्यौँ त्यो खाले मन बन्ला, त्यो खाले वातावरण बन्ला भन्ने हाम्रो अपेक्षा अझै पुरा भएको छैन। कहिले पुरा होला, के होला,
पुरा भएको छैन। यो चाहिँ के छ भने समाजमा अध्ययनको तह बढेर जानुपर्छ, ज्ञानको विकास भौतिक विकास सँगसँगै जान सकेमा र भौतिक विकासलाई मात्रै विकास हो भन्ने चाहिँ धारणा पन्छाएर भौतिक विकास सँगसँगै मानसिक विकास, बौद्धिक विकासका चरणहरू पनि लिएर जानुपर्छ भन्ने खालको मानसिकता जब विकास भएर जान्छ तब मात्रै यो खालको मनको फुलबारी चाहिँ फुलेर जान्छ भन्ने लाग्छ मलाई।
त्यो बन्दै जाला, समय लाग्ला।
समय लाग्छ, त्यसको गति चाहिँ फरक हुन्छ, भौतिक विकास तीव्र गतिमा हुन्छ र हजुर बौद्धिक विकास अलिकति पछाडि पछाडि जान्छ।
यसको गति चाहिँ अलि बिस्तारो बिस्तारो रूपमा बिस्तारो जान्छ।
हजुर,
अब केन्द्रित हौँ तपाईँको साहित्यिक यात्रा कसरी अगाडि बढ्यो भन्ने सन्दर्भमा तपाईँ लेखनमा कसरी आउनुभयो?
लेखन त अब कविताहरू त माध्यमिक विद्यालयमा अध्ययन गर्दैखेरि लेखिएका थिए। त्यतिखेर चाहिँ अब लयबद्ध कविताहरू नै बढी लेखिएछन् जस्तो लाग्छ मलाई।
घर परिवारकै त्यस्तो वातावरण थियो?
वातावरण घर परिवारमा त थिएन, तर पनि के थियो भने गुरुहरूबाट विद्यालयमा पढ्दाखेरिको उहाँहरूले प्रस्तुत गर्ने एउटा लय र विशेष गरी दाहाल यज्ञ निधिका कविताहरू हामीले रेडियोबाट जब सुन्थ्यौँ, सुनिसके पछाडि त्यसले चाहिँ मोहित बनाउँथ्यो र छन्दोबद्ध कविताहरूमा चाहिँ तानियो, आकर्षित त्यतापट्टि भयो।
आहा, सुन्थ्यौँ। आहा,
दाहाल यज्ञ निधि नै हुन् जस्तो लाग्छ मलाई, जहाँसम्म उहाँले नै प्रभावित पार्नुभएको हो हामीलाई।
तपाईँलाई
देख्न चाहिँ अब प्रत्यक्ष रूपमा देखिएन, भेटिएन, उहाँसँग पाइएन, तर पनि के थियो भने उहाँको स्वरै मिठो, जदौ भनेर चाहिँ जब आउनुहुन्थ्यो उहाँ
ए देख्न पाउनु भएन। आहा, आहा, आहा,
बिहानै, त्यतिखेर चाहिँ हामी एकदम त्यो चाहिँ कार्यक्रम मुख्यतः एकदम एकदमै देख्न भेट्न चाहिँ पाइएन।
तपाईँको जीवनको सृजनाको आइडल उहाँ, तर देख्न भेट्न पाइएन। आहा,
त्यसरी सुरु गरियो। र छन्दोबद्ध कविता चाहिँ 51 सालदेखि लेख्न थालेको हुँ मैले। 51-53 को म धनकुटा बहुमुखी क्याम्पसको विद्यार्थी हुँ र त्यो त्यतिखेर चाहिँ राम्रो रचना मिठो नेपाली व्याकरण जब पढियो त्यो व्याकरणले पनि कृष्णप्रसाद पराजुलीको त्यो व्याकरणमा चाहिँ दिएका छन्दका चाहिँ उदाहरणहरू एकदमै राम्रो लाग्थे र मैले मेरा साथी भन्दा पनि हुन्छ र आदरणीय काका पनि हुनुहुन्छ दीपक न्यौपाने, उहाँले अहिले धरानमा पढाउनुहुन्छ, उहाँले चाहिँ शार्दूल विक्रीडित छन्दको एउटा सूत्र सिकाइदिनु भयो र यमातारा जवानस लगा भन्ने चाहिँ त्यो के अरे सूत्र छन्दको चाहिँ शीर्ष स्थानमा राखिन्छ, त्यो लेखिदिनु भयो र उहाँ लेखाइको सुरुवात चाहिँ छन्दबद्ध कविताको लेखाइको सुरुवात चाहिँ त्यहाँबाट सुरु गरेँ हौँ।
आहा, त्यहाँबाट भयो। कतिको गाह्रो भयो लेख्नलाई?
होइन, त्यो रहरै रहरमा सिकिहाल्यो, मेहनत त पर्छ लेख्नकै लागि चाहिँ कविता चाहिँ बन्छ, तर कविता कस्तो बन्नुपर्ने भन्ने कुरा चाहिँ त्यो खारिँदै गएपछि मात्रै।
पर्छ। गएपछि
हिजो लेखेका कविता आज कलिला भएका देखिन्छन्, एक महिना पछाडि पढ्दाखेरि चाहिँ त्यही कवितामा चाहिँ सुधार गर्नुपर्ने धेरै ठाउँ देखिन्छ र फेरि सुधार गरिन्छ।
देखिन्छ।
त्यसरी चाहिँ खारिँदै खारिँदै जाँदाखेरि अब अहिले पनि अघिल्लो वर्ष लेखेका कविताहरू चाहिँ यहाँनिर अलिकति कमजोरी भएछ भनेर देखिन्छ। एउटै कवितालाई चाहिँ 20औँ पटक चाहिँ सम्पादन गरिएका पनि चरणहरू छन्। अब चाहिँ यसमा सुधार गर्ने ठाउँ छैन जब भन्छ मनले, आफ्नै मनले, र ती चाहिँ प्रस्तुत गर्दाखेरि अलिकति सलल्ल बगे जस्तो लाग्छ, काहीँ चाहिँ लयमा पनि अवरोध नआएको देखिन्छ, गति यति लय मिल्छ र त्यो चाहिँ एउटा बान्की परेको जस्तो लाग्छ कविता। अब चाहिँ कविता भयो भन्ने लाग्छ।
तपाईँ छन्दोबद्ध कवितामै केन्द्रित हुनुहुन्छ अहिले बढी, होइन?
अब बढी चाहिँ त्यो छ, तर गद्य कविताहरू पनि जस्तै अब यो मैले जन्मभूमि कविता सङ्ग्रहमा पछाडिपट्टि 8-10 वटा कविताहरू चाहिँ गद्यका कविताहरू पनि राखेर प्रकाशित गरेको छु। अनि अहिले तयार भएका बेला बेलामा लेखेका पनि हिसाब गर्ने हो भने एउटा चाहिँ सङ्ग्रह हुने गरेका चाहिँ गद्य कविताहरू पनि भएका छन्।
पनि छन्। त्यस्तै छन्दबद्ध कविताको प्रवर्धनको लागि यहाँ दमकमा रहेर चाहिँ त्यसकै प्रवर्धन गरौँ भन्ने खालका तपाईँको अगुवाईमा कार्यक्रमहरू त्यस्ता भइरहेछन् नि?
छन्दोबद्ध कार्यक्रमहरू गरिएका छन्। छन्दोबद्ध कविहरूलाई चाहिँ ल्याएर उभ्याएर छन्दका कविताहरू सुनाउने गरिएको छ र 2 दिने 3 दिने कार्यक्रमहरू राख्दाखेरि पनि हामीले चाहिँ संस्थाले राख्दाखेरि पनि छन्दका कविताहरूको चाहिँ एउटा छुट्टै कार्यक्रम छुट्याएर गद्यका कविताहरूको छुट्टै कार्यक्रम राखेर अनि कहिलेकाहीँ चाहिँ एउटा छन्द कविता एउटा गद्य कविता सँगसँगै राखेर त्यसरी पनि चाहिँ प्रस्तुत गर्ने गरेका छौँ। र कार्यक्रम नै छन्दबद्ध कविता कसरी लेखिन्छ भनेर चाहिँ हामीले त्यो सृजनात्मक अभ्यास चाहिँ गराएका छैनौँ।
छैन।
हाम्रो देवी नेपाल सरले अहिले चाहिँ देशभरि चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि विदेशमा गएर पनि त्यो यो चाहिँ सृजनात्मक अभ्यास गराउँदाखेरि छन्दबद्ध कवितालाई प्राथमिकता दिएर गराइराख्नु भएको छ।
देश मात्र नभएर विदेश।
त्यो अभ्यास चाहिँ हामीले गराएका छैनौँ। मलाई पनि के अरे कलेजहरूमा विद्यालयहरूमा सर आइदिनु न, तपाईँले चाहिँ कविताको बारेमा अलिकति सिकाइदिनु भन्नुहुन्छ, तर मेरो आफ्नै व्यस्तताले गर्दा ल है पर्खिनु है पर्खिनु, म आउँछु आउँछु भनेर टाइराखेर यो चाहिँ मेरो कमजोरी हो।
छन्दको प्रभाव एकदमै शक्तिशाली हुन्छ, होइन?
हजुर, एकदमै शक्तिशाली हुन्छ।
छन्दमा एकदमै सलल बगाएर त्यो भावलाई त्यही हिसाबले ल्याउन सक्दाखेरि यसको अनि वाचनका कुरा त्यस कारणले चाहिँ यो शक्तिशाली हुन्छ र एउटा हाम्रो सांस्कृतिक पक्ष पनि हो, छन्द बचाउने अभियान पनि आवश्यक छ।
हजुर,
अहिले के छ त नेपालमा यो छन्द पनि अलिक पुनर्जागृत भयो, होइन? समग्रमा छन्दमा पनि लेख्नेहरू युवा पुस्ताहरू पनि आए भन्ने छ, कस्तो अवस्था देख्नुहुन्छ?
होइन, अहिले त धेरै राम्रो छ, छन्दबद्ध कविताहरू लेखिन्छ। बिचमा एकचोटि कमजोर अवस्थामा अथवा चाहिँ लेख्नेहरूको सङ्ख्या कम भएको मात्रै हो, छन्द चाहिँ कमजोर भएको अवस्था चाहिँ पक्कै पनि होइन। किनभने वेद पुराणदेखि लिएर गएर सम्पूर्ण चाहिँ शास्त्रहरू चाहिँ छन्दमा लेखिएका छन् र त्यहाँदेखि पछाडि आएर पनि जस्तै यो चाहिँ प्रजातन्त्र पुनर्स्थापना भए सँगसँगै केही समूहहरूले चाहिँ के भने यो संस्कृत साहित्यले चाहिँ पछाडि पारिरहेको छ समाजलाई भन्ने खालको धारणा उहाँहरूमा विकास भयो।
ओहो, त्यो राजनीतिक हिसाबको दृष्टिकोणबाट त्यो
राजनीतिक हिसाबको त्यो दृष्टिकोणले चाहिँ अलिकति आक्षेप लगाइयो र बिचमा चाहिँ अलिकति लर भरिएको अवस्था मात्रै हो।
खस्कियो।
तर अहिले पनि अब गद्य कविता पनि उत्तिकै सशक्त हुन्छ। गद्य कवितामा चाहेका कुराहरू चाहिँ सरसर्ती नअड्किकन चाहिँ राख्न सकिन्छ।
सकिन्छ।
तर लेखाइको हिसाबले चाहिँ एउटा चरण पार गरिसके पछाडि चाहिँ छन्दोबद्ध कविता सजिलो हुन्छ र गद्य कविता लेख्न अप्ठ्यारो हुन्छ। किनभने गद्य कविता चाहिँ जे लेखिदिए पनि कविता हो भन्ने मान्छेको भ्रम मात्रै भएका कारणले गर्दाखेरि र त्यो गद्य कविताको चाहिँ मूल तत्त्व के हो अथवा चाहिँ गद्य कविता चाहिँ के कसरी लेख्दा चाहिँ त्यो अत्यन्तै स्ट्रङ हुन्छ भन्ने कुरो नबुझेका कारणले गर्दा हो। किनभने गद्य कविता चाहिँ यसरी खाँदिएर विचारहरू आउनुपर्छ, यसरी बिम्बहरू भरिएर आउनुपर्छ। त्यो कुरो चाहिँ लेख्ने मान्छेहरूले चाहिँ जो चाहिँ अत्यन्तै अभ्यासमा गएको छ त्यो मान्छेलाई मात्रै थाहा छ, नत्र भने सामान्य मान्छे जसले चाहिँ बोल्ने बित्तिकै गद्य कविता हुन्छ, कोर्ने बित्तिकै गद्य कविता हुन्छ भन्ने खालको सोच भएको मान्छेले चाहिँ म त सर सर एकछिन बस्दाखेरि अघि भर्खर लेखेर यो सुनाएको भन्ने त्यो खालको कविता चाहिँ कविताको भाव मर्मै नबुझेको मान्छे मात्रै हो त्यो।
हतारो हो। मान्छेले अहिले हतारो, जेमा पनि हतारो गर्छ होइन, चाँडै खाउँ जली मरौँ होइन,
हतारो हुन्छ हो। त्यो खालको कविता लेख्ने मान्छेहरूले कविताको मर्मलाई बिगारेको छ। अनि स्टेजमा जान्छ र म त कवि चाहिँ होइन तर पनि एउटा कविता भनिहालौँ भनेर, सानो कविता भनिहाल्छु भनेर भन्छ।
सानो कविता भन्छ।
कवि नभए त्यो स्टेजमा किन जानु होइन?
हो।
कविता भन्न गइसके पछाडि ऊ कवि नभएर के हुनु? अनि त्यो चाहिँ वर्षौँदेखि चाहिँ 20औँ वर्ष, 30औँ वर्ष, 50औँ वर्षदेखि चाहिँ अभ्यास गरेर आएका मान्छेहरूलाई तल राखेर म चाहिँ कवि होइन भनेर माथि गएर भनिदिने मान्छेहरूले त्यो समय खाइदिएको र चाहिँ साहित्यको चाहिँ मर्म बिगारिदिएको देख्दाखेरि चाहिँ मलाई त्यतिखेर चाहिँ त्यो मान्छेलाई बाहिरै निकालौँ जस्तो लाग्छ। अनि मैले छन्दको कविता लेख्ने कुरा जोड्दै थिएँ। छन्दको कविता के हुन्छ भने प्रत्येक श्लोकको पहिलो चाहिँ लाइनले एउटा लाइन आफैमा पूर्ण हुनुपर्छ र दोस्रो लाइन जोडिने बित्तिकै त त्यसले चाहिँ पूर्ण अर्थ दिइसकेको हुन्छ।
हो,
र कविता सुन्नलाई पनि, सुन्ने बित्तिकै बुझ्नलाई पनि चाहिँ छन्दबद्ध कविता एकदम सजिलो हुन्छ। एउटा श्लोक पढिसक्दाखेरि त्यसको अर्थ त्यहीँ लागिसकेको हुन्छ र दोस्रोसँग आएर जोडिराख्नु पर्दैन।
लागिसकेको हो। हो,
तर गद्य कविता चाहिँ के हुन्छ भने सबै नपढिकन नसुनिकन त्यसको थिमै आउँदैन।
सबै नपढी नसुनिकन बुझिँदैन, आउँदैन।
अनि फेरि एकचोटि पढेर बुझिँदैन गद्य कविता त। म त दुईचोटि तिनचोटि पढेपछि मात्रै एउटा भाव निकाल्छु, राम्रा कविताहरू छन् भने।
हो,
अनि त्यसो हुँदाखेरि छन्दबद्ध कविता लेख्न सजिलो छ, तर त्यसको चाहिँ अभ्यास चाहिँ हुनुपर्छ, मेहनत चाहिँ चाहियो।
अभ्यास मेहनत चाहियो होइन, मेहनत चाहियो,
पहिलो चरण पार गरिसके पछाडि चाहिँ अब अहिले तपाईँ र म यहाँ बसेर चाहिँ अनुष्टुप छन्दमा गफ गरौँ भन्दाखेरि लगभग गफ गर्न सकिने गरेको चाहिँ हुन्छ।
सकिन्छ।
जस्तै म केही छन्दहरूमा लु नि त च्याट गर्दै चाहिँ छन्दमा नै चाहिँ गफ गरौँ भन्दाखेरि हामी घन्टौँ जान सक्छौँ, त्यस्तो चाहिँ लाग्छ।
गफ गरौँ। हो। अब यो छन्दको सन्दर्भमा केन्द्रित अहिले भइरहेछौँ।
हजुर,
छन्द नै के हो भन्ने खालको पनि तपाईँले कविता लेख्नु भएको छ, अनि त्यही खालको कविता सुनाउन यो पछाडिमा अब।
लेखेको छु। हुन्छ, म छन्द महिमा शीर्षकको कविता वाचन गर्छु। लामो थियो तर मैले छुट्याएर वाचन गरेँ। बान्की हो लय हो छन्द, ढङ्ग हो छाँट छन्द हो, वृत्त हो वेद हो छन्द, बद्धको पद्य छन्द हो, गतिको यतिको ख्याल, मात्राको अनुप्रासको, गणना वर्णको गर्दा कर्म पुग्दछ काव्यको, भावयुक्त कलापूर्ण मूल्यवान विचारले, खारिँदा झरिला काव्य बन्न सक्छन् प्रयासले, खिरिला रसिला बान्की मिलेका काव्य सुन्दर, लाग्दछन् स्वर सङ्गीत मिले सुन्न मनोहर, सूत्रमा उनिँदा मात्रै दिँदैन भाव शब्दले, मिल्दैमा छन्दको माला लिँदैन लय काव्यले, रसालङ्कारमा खेलौँ बिम्बका छालमा बगौँ, नछोए धुन आत्माको लिँदैन गति काव्यले, छन्दमा दलमा देख्छु सारङ्गी भित्र देख्छु म, झरना भित्र चम्केको दृश्यमा छन्द देख्छु म, मृगका नाभिमा छन्द, आँखामा छन्द छन् कयौँ, बजेका बाँसुरी भित्र बाँसमा छन्द छन् सयौँ। छन्दले रचनालाई रङ्गरूप दिलाउँछन्, छन्दले कवितालाई प्यासयुक्त बनाउँछन्। छन्दले रचनालाई रङ्गरूप दिलाउँछन्, छन्दले कवितालाई प्यासयुक्त गराउँछन्। काव्यको मूल हो छन्द, लाग्नुपर्छ बचाउन, दुखीको दुःख बिर्साई थाल्छ छन्द हँसाउन। दुखीको दुःख बिर्साई थाल्छ छन्द हँसाउन। धन्यवाद।
छन्द एउटा बान्की हो, एउटा सिङ्गो सङ्गीतै हो, है।
हो, हो हो।
यो छन्द बचाउने अभियानमा तपाईँ लागिरहनु भएको छ।
सङ्गीतको मूल नै छन्द हो, किनभने सामवेदबाट सङ्गीतको सुरुवात भएको भन्दा सामवेद नै चाहिँ छन्दबद्ध छ र छन्दबाटै चाहिँ प्रभावित भएर आएको छ।
हो हो, छन्दबद्ध छ। यसर्थ पनि यसको महत्त्व अझ बढी छ, मर्दैन।
महत्त्व अत्यन्तै धेरै छ। यो कहिल्यै मर्दैन। त्यो मर्छ भनेर यहाँ मैले बचाउन भनेर चाहिँ लेखेँ, तर यो बचाउन नलेखेको भए नै हुन्थ्यो, किनभने त्यो आफै बाँचिरहेको छ, बाँच्छ।
अब मोड्यौँ तपाईँको महाकाव्य लेखनतर्फ।
हजुर हुन्छ।
तपाईँले महाकाव्य लेख्नुभयो शिशिरका घाम,
हजुर,
यो के विषयमा केन्द्रित छ, कस्तो छ,
यो चाहिँ के छ भने पूर्वीय दर्शनले, हजुर हुन्छ, यो चाहिँ मेरो महाकाव्य, मैले लेखेको महाकाव्य हो शिशिरका घाम।
यहाँ दर्शकहरूलाई देखाइदिउँ न।
यो चाहिँ यही साल प्रकाशित भएको हो र यसमा 1500 भन्दा बढी श्लोकहरू छन् र 100 वटा भन्दा बेसी छन्द छन्। यसमा चाहिँ मैले एक अक्षरदेखि 32 अक्षरसम्मका छन्दहरूलाई चाहिँ एउटा सर्गमा चाहिँ प्रयोग गरेको छु र यो 19 सर्ग छ जम्मा।
कति सर्ग छन्? 19 सर्ग।
त्यसमा चाहिँ 18औं सर्गमा चाहिँ त्यो प्रयोगलाई पनि मैले प्रयोग हारेको छु।
प्रकृति, संस्कृति र परम्परा चाहिँ विषय हुनुपर्छ महाकाव्यमा भन्ने चाहिँ यो अलिकति परम्परा यसको छ।
यो के छ भने यसमा प्रकृति पनि छ, संस्कृति पनि छ, परम्परा पनि छ, इतिहास पनि छ।
तपाईँले के कसरी प्रयोग गर्नुभएको छ?
तर के छ भने कविताको यो महाकाव्यको चाहिँ प्रमुख व्यक्ति चाहिँ हिरो चाहिँ धीरोदात्त व्यक्ति हुनुपर्छ, राजा महाराजा हुनुपर्छ, यस्तो यस्तो खालको चाहिँ पूर्वीय दर्शनले बताएको कुरा थियो।
हुनुपर्छ।
तर त्यसमा चाहिँ के छ भने एउटा सामान्य किसान परिवारको व्यक्तिले पनि त नेतृत्व गरेर चाहिँ त्यो एउटा समाजलाई उठाउनका लागि चाहिँ जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, त्यो व्यक्ति पनि त्यो समाजको हिरो हो। त्यो समाजलाई उठाउनका लागि त्यो किसान पनि के अरे कमजोर होइन र त्यसले आफ्नो धर्म चाहिँ निर्वाह गरेको छ, त्यो आफ्नो ठाउँमा त्यो एउटा राजाले खेल्ने भूमिका निर्वाह गरेको छ भन्ने लागेर
तपाईँले चाहिँ किसानलाई नायक बनाउनु भएको छ।
नायक बनाएँ मैले। र खासमा चाहिँ यो मेरो पारिवारिक नै हो, किनभने मेरो आफ्नै बुवालाई चाहिँ मैले नायक बनाएको हुँ।
नायक बनाउनु
तर त्यो आफ्नो बुवा भनेका कारणले नायक चाहिँ भएको होइन त्यहाँ, किनभने अहिले पनि त्यो ठाउँमा गएर तपाईँले यहाँ चाहिँ रवि छ, मैले अब त्यो छद्म नाम प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मान्यता अनुसार चाहिँ मैले रवि राखेको छु।
हो।
हरि हो मेरो बुवाको नाउँ चाहिँ खासमा होइन। त्यहाँ हरिप्रसाद अथवा मेरो बुवालाई हिरालाल भनेर चिन्छन्। हिरालालको छोरो है म भन्ने बित्तिकै जस्तै नचिनेको मान्छेले पनि यसरी गर्ले म चाहिँ के अरे काँध ऊ गर्न आउँछ, चाहिँ गला मिलाउन आउँछ, त्यस्तो त्यस्तो खालको चाहिँ एउटा नेतृत्व दिनुभएको थियो मेरो बुवाले। धनकुटा चुङमाङमा चाहिँ 13.5 वर्षसम्म वडाध्यक्ष भएर काम गर्नुभयो। तर प्रधान पञ्चलाई भन्दा बढी चाहिँ हाम्रो बुवालाई 4 नम्बरको वडाध्यक्ष चाहिँ चाहिन्छ है भनेर बोलाउँथे र उहाँले पूर्ण समय चाहिँ जनताकै लागि खर्च गर्नुभएको थियो। र उहाँकै विषयमा र उहाँले चाहिँ अब शिक्षाको क्षेत्रमा गर्नुभएको खेल्नुभएको भूमिका, स्वास्थ्यको क्षेत्रमा खेल्नुभएको भूमिका, अनि चाहिँ घर घरमा चाहिँ के अरे चाहिँ उज्यालो पुर्याउनका लागि खेल्नुभएको भूमिका, गाउँ गाउँमा चाहिँ ठाउँ ठाउँमा चाहिँ किसानहरूलाई चाहिँ कुलो खनेर पानी पुर्याउनका लागि, खानेपानी पुर्याउनका लागि खेल्नुभएका यस्ता धेरै खालका पाटाहरूमा चाहिँ उहाँले काम गर्नुभएको छ। र ती पाटाहरूलाई चाहिँ हरेक शिक्षाको पाटो, समाज सेवाको पाटो, राजनीतिको पाटो, त्यसै गरी चाहिँ तपाईँको स्वास्थ्यको पाटो, यसरी चाहिँ मैले सर्ग सर्गमा छुट्याउँदै छुट्याउँदै चाहिँ ती कुराहरूलाई चाहिँ यहाँ उठाएको आवश्यक छ एकदम।
अहिले यो खाले नायक आवश्यक छ झन्।
किनभने यो त मरेर जाने इतिहास हो, किनभने यो खालको इतिहास आजसम्म लेखिएन। र यहाँ के अरे हाम्रा दीपक सुवेदी सरले चाहिँ आफूले यसको समीक्षामा लेख्नुभएको छ, यो चाहिँ नलेखिएको इतिहास भनेर चाहिँ शिशिरका घाम भन्ने शीर्षकै दिनुभएको छ, नलेखिएको इतिहास। यसले किनभने इतिहास कस्तो छ भने राणा शासनकालभित्र जन्मिएको व्यक्ति, उहाँले चाहिँ प्रजातन्त्र, पञ्चायत, पुनर्प्रजातन्त्र, त्यसै गरी चाहिँ पछाडि आएर गणतन्त्र, यो सम्पूर्ण कुरा भोगिसकेको अवस्थालाई त्यो सबैलाई जोडेर ल्याएको छ यसले। र त्यो एउटा पाटाबाट नलेखिएको इतिहास लेखिएको पनि हो उहाँको समीक्षा
जस्तै यो शास्त्रीय मान्यता छ नि, मङ्गलाचरणबाट चाहिँ सुरु गर्ने होइन, अन्त्य पनि त्यसरी गर्ने एउटा चाहिँ विधि छ, त्यो विधिमै छ तपाईँको?
हो। एकदमै त्यो विधि पूर्ण छ। मैले चाहिँ मङ्गलाचरण एकचोटि होइन, दुईचोटि होइन, चारचोटि जति लेखेँ होला। किनभने एउटा मङ्गलाचरण लेखेर एकजना विद्वानलाई देखायो, यो चाहिँ तेरो अलिकति भएन हौ, अलिकति फरक खालको लेख्न भनेपछि त्यसलाई मैले हटाउँदै गएँ। अनि त्यसरी क्रमशः जाँदाखेरि भुवनहरि सिग्देलले अन्तिममा यो मङ्गलाचरण भन्दा चाहिँ प्रकृति वन्दना गरेर त्यो जो व्यक्ति जो नायक छ त्यो नायकले चाहिँ जन्मिएको हुर्किएको ठाउँमा चाहिँ त्यहाँ बसेर बसेर उनले गरेको प्रगति अनि त्यो वन जङ्गल, त्यो वातावरण, त्यो पर्यावरण, त्यसलाई चाहिँ अन्त्यमा ढोगेर ऊ त्यहाँबाट बिदा भएको स्थिति चाहिँ त्यो चाहिँ सृजना गर्दैन भन्ने कुरा चाहिँ गर्नुभएको हुनाले मैले फेरि त्यो अन्तिममा पनि त्यो मङ्गलाचरण चेन्ज गरेर अर्कै खालको बनाएँ।
ए,
र यो मङ्गलाचरण छ। त्यस पछाडि भनेको हरेक सर्ग सुरु हुँदा र हरेक सर्ग अन्त्य हुँदा चाहिँ त्यो छन्द परिवर्तन हुनुपर्छ भन्ने मान्यतालाई पनि मैले पुरा गरेको छु। र हरेक सर्ग सुरु हुँदाखेरि एउटा छुट्टै छन्द छ र अन्त्यमा पनि छुट्टै छन्द छ, बिचमा फरक फरक छन्दहरू छन्, त्यसरी पनि आएको छ।
त्यही त, यो शास्त्रीय मान्यता यस्तो छ, अब यसरी नै लेख्नुपर्छ कि भत्काउँदा पनि अराजक भइन्छ।
हजुर
जस्तै अब मोहननाथ प्रसिद्धले मानव महाकाव्य लेख्नुभयो, त्यसमा चाहिँ अलिक प्रगतिशीलतातर्फ चाहिँ त्यो विषयवस्तु त्यहाँका हरेक कुराहरू चाहिँ ल्याउनु भएको छ।
हजुर
त्यसो गर्न पनि सकिन्छ कि यसैमा रहनुपर्छ, के हुन्छ?
होइन, रहनै पर्छ भन्ने पनि छैन। यसरी चाहिँ अब के अरे गद्यमा लेखेर पनि महाकाव्य बनेका छन्। अब अग्निले चाहिँ के अरे मदन पुरस्कारै प्राप्त गर्यो, के अरे गद्यमै लेख्दाखेरि पनि महाकाव्य हुँदो रहेछ। दुइटै मिसाउँदाखेरि पनि चम्पू भनिन्छ, त्यसलाई चाहिँ महाकाव्य बन्छ, गद्य र पद्य दुइटै मिसाएर लेख्दाखेरि पनि। अनि यसका चाहिँ त्यो पूर्वीय दर्शनले भनेका मान्यताहरू नमानिकन लेख्नेहरू पनि छन्, लेखिएका पनि छन्, त्यसरी त्यसलाई पनि महाकाव्य एउटा जीवनको
त्यो त विचार परिवर्तन हुँदै जान्छ, त्यसको मूल मर्म के हो होइन, महाकाव्य हुन चाहिने तत्त्व, मुख्य तत्त्व के हो होइन, त्यसलाई राखेर अरू कुरा त परिमार्जन हुँदै जान्छन् होला होइन, त्यसलाई त स्वीकार्नु पर्यो नि त
हो महाकाव्य। हजुर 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 हो, अब स्वीकार्नुपर्छ। अब जस्तै अब कम्तीमा चाहिँ 8 सर्ग भनिन्छ, 8 सर्गभन्दा कमकोलाई के महाकाव्य भन्नु भन्ने हुन्छ र 8 हो हुँदै आएको छ।
भन्नु। त्यो एउटा मान्यता स्थापित हुँदै आएछ अहिलेसम्म।
अब 600 श्लोकभन्दा कमका चाहिँ मैले अहिलेसम्म हेरेको छुइनँ, 600 श्लोकभन्दा माथि देखिएका छन्। यो मेरो चाहिँ 1600-1700 श्लोकै होला। तर मैले के छ भने अनुष्टुपलाई चाहिँ दुईटालाई एकै ठाउँ जोडेर बनाइदिएको छु, दुईटा श्लोकलाई एकै ठाउँ, त्यसैले मैले यो काउन्ट गर्न सकिनँ, त्यो गरेको छैन।
कति समय लाग्यो लेख्नलाई? निकै समय लाग्यो होला।
मैले 5 वर्ष अगाडिदेखि चाहिँ लेख्दै आएको थिएँ। यो अब परिमार्जन गर्दै फेरि हेरो, फेरि चाहिँ यसलाई परिवर्तन गर्दै गयो, त्यसै गर्दाखेरि पनि अलिकति ढिलो भएको
हो। तपाईँ शिक्षणमा पनि रहनु भएको थियो, शिक्षकको हिसाबले 2 वर्ष काम गर्नुभयो।
काम गरेँ।
तपाईँको पहिलेको बसाइ स्थल लेटाङ।
लेटाङ, त्योभन्दा अगाडि म धनकुटा चुङमाङमा जन्मिएको। मैले चाहिँ भारती मावि चुङमाङबाटै चाहिँ एसएलसी पास गरेको। धनकुटा बहुमुखी क्याम्पसमा 51 सालदेखि 57 सालसम्म, 51 53 अनि 54 57 त्यसरी चाहिँ पढेर डिप्लोमा सिद्ध्याएको।
मैले जोड्दैछु यहाँ, जस्तै तपाईँ शिक्षण पेसामा हुनुहुन्थ्यो, त्यो छोड्नुभयो होइन, छोडेर अरू पेसा गर्दै हुनुहुन्छ।
हजुर, शिक्षण पेसा छोडेर म हजुर,
मैले जोड्न के खोजेँ भने तपाईँ साहित्य सिर्जनामा लाग्ने मान्छे, त्यो शिक्षण पेसा पनि मिल्दोजुल्दो हुन्थ्यो, किन छोड्नुभयो र यता मोडिनु भयो?
अनि त्यो त्यसले मात्रै गर्दैन रहेछ, किनभने त्यो चाहिँ एउटा काम हो। जे काम गरे पनि त्यो एउटा चाहिँ हामीलाई चाहिँ पेट भर्नका लागि एउटा न एउटा काम गर्नै पर्छ। र त्योदेखि बाहेक हो यो चाहिँ के अरे पिएचडी गरेका चाहिँ प्रोफेसर डाक्टरहरूले पनि एक अक्षर नलेखिकन के अरे जीवन बिताएका घटना त देखिरहनु भएको छ तपाईँले। नेपाली भाषामै चाहिँ पिएचडी गरेको छ, प्रोफेसर डाक्टर छ, तर आजसम्म उसको एउटा पनि सिर्जना छैन। त्यसरी अब हामी त मैले त नेपाली भाषाको चाहिँ त कहीँनिर पढेको पनि छैन, भाषाकै मात्रै लिएर डिप्लोमासम्म चाहिँ अङ्ग्रेजी पढ्यो, बिएड गरियो, अनि समाजशास्त्रमा चाहिँ एमए गरियो। तर पनि के त भन्दा एउटा रहर, एउटा त्यतापट्टिको लगाव, अभ्यास, त्यसले मात्रै त गर्ने रहेछ।
गर्ने रहेछ।
र
भनेको शिक्षण पेसा व्यावसायिक हुन सकेन
नै हुनुपर्छ भन्ने त्यतापट्टि त्यो गरिरहेको भए पनि हुन्थ्यो।
हुन्थ्यो।
तर अब समयले कता पुर्याउँछ त्यही अनुसार बग्दै गयो जाँदाखेरि अहिले म चाहिँ व्यावसायिक भएको हो, व्यावसायिकपट्टि आएको।
त्यही त, कुराकानीको अन्त्यतर्फ आइसकिया छ। अब तपाईँले यो साहित्य सृजना होइन, सङ्गीत, यी विविध चिजहरू छन् जसले मनले बाँच्न सिकाउँछ।
हजुर हजुर।
ती क्षेत्रको प्रवर्धनमा सरकारले खासै अहिलेसम्म केही गरेका छैन। के गर्दा यसको प्रवर्धन हुन्थ्यो होला भन्ने लाग्छ?
अहिले पछिल्लो चरणमा आएर त देशभरको अवस्था हेर्ने हो भने त धेरै गर्दै आएको देखिँदैछ। किनभने यो जब पालिकाहरू चाहिँ बने, पालिकाहरूमा चाहिँ के अरे सङ्घ संस्था खोल्ने अधिकार पालिकालाई दियो, त्यस पछाडि चाहिँ त्यसमा त्यो नियममा टेकेर चाहिँ साहित्यसँग सम्बन्धित संस्थाहरू पनि कहीँनिर कला जोडिएको छ, कहीँनिर संस्कृति जोडिएको छ, कहीँनिर चाहिँ साहित्य जोडिएको छ, कहीँनिर प्रज्ञा प्रतिष्ठान भनिएको छ, कहीँनिर चाहिँ भाषा संस्कृति उत्थान प्रतिष्ठान भनिएको छ। यी यस्ता यस्ता विभिन्न नाममा चाहिँ पालिकाहरूले चाहिँ अलिअलि बजेट छुट्याएर साहित्य कलाको विकासका लागि चाहिँ केही कामहरू गरिरहेको देखिन्छ।
तर नीतिगत हिसाबले सङ्घीय सरकारले एउटा नीति बनाएर यसलाई जोड दिने हिसाबले चाहिँ जान सकेका छैन नि त।
त्यसमा त्यसरी चाहिँ जान सकेको छैन। त्यहाँ पनि त्यही हो, म चाहिँ नेतृत्वमा आउनु पाएदेखि हुन्थ्यो भनेर होडबाजी चलेर यो प्रदेश नम्बर 1 मा त त्यो 3 जना 4 जनाले चाहिँ रसाकसी गरेर त्यो एक खाले चाहिँ त्यो विधान बनिसकेर पनि त्यो चाहिँ लागू हुन नसकेर फेरि सरकार आफैले चाहिँ छनौटमा राखिदिने त्यो टिके प्रकारको पनि चाहिँ एकचोटि सुरु गरेर त्यो पनि के अरे चल्न नसकेर बसेको अवस्था पनि त्यस्तो देखिन्छ। तर त्योभन्दा पनि स्वतःस्फूर्त रूपमा साहित्यलाई चाहिँ बजेट विनियोजन गरेर यसको चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर जस्तै सिक्किम सरकारले गरिरहेको छ, अन्यत्र अन्य ठाउँहरूमा गरिएका छन्।
हो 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 हो
त्यो के अरे असम सरकारले चाहिँ करोडौँ रुपियाँ चाहिँ छुट्याइदिएको छ। असम नेपाली साहित्य सभा भनेर चाहिँ हामी हिजो अस्ति पुगेर पनि आयौँ, विशाल सभा, तपाईँको दशौँ हजार चाहिँ साहित्यकारहरू भेला भएको अवस्था, त्यो खालको स्वतःस्फूर्त रूपमा चाहिँ सरकारहरूले सहयोग गरेको। त एउटा कार्यक्रमका लागि चाहिँ 3 दिनको बिदा दियो चाहिँ त्यही असम सरकारले। त्यस्तो अवस्था चाहिँ नेपालमा छैन अहिले, तत्काल चाहिँ अपेक्षा गर्न सक्ने अवस्थामा पनि नेतृत्व छैन।
छैन। अन्तिममा एउटा सृजना सुनौ।
सरले अघि मङ्गलाचरणका कुरा गर्नुभयो र हामी यसमा निकै केन्द्रित पनि भयौँ र यही शिशिरका घाम महाकाव्यको मङ्गलाचरणका 5वटा श्लोकहरू म चाहिँ वाचन गर्छु।
हजुर।
पहाडी कन्दरा पाखा पखेरा भिर पर्वत, नाची रमाउँदै खेल्ने काखको हुमसावक, जहाँ जन्मे उही माटो मलाई प्रिय लाग्दछ, पहिलो पाइला थाम्ने धरती प्रिय लाग्दछ। मलाई सुख आनन्द लाग्छ पर्वत काखमा, उनकै गुणको गाथा लेख्ने प्रयासमा छु म। पिता माता उनै धरती परा प्रकृति दर्पण, दण्डवत गर्छु आराध्य मान्दै त्यागेर दुर्गुण। वैलाई झर्दछन् फुल जन्माई चिचिला फल, भूमिमा सर्दछन् खस्दै जराले चुस्दछन् मल। फुल हुन् फलका आमा हुन् आमा बोटका पनि, चक्र झैँ घुम्दछन् फुल ओइलाएर झरे पनि। भर्दछन् फुल सौन्दर्य भरी सुवासले धरा, फूलको भावना जित्ने छैन अन्तर्यमा कुरा। फूलले फल जन्माई अरूका पेट भर्दछन्, बिरुवा प्राण त्यागेर अन्य प्राण बचाउँछन्। मान्छे होस् फूलको बिम्ब जहिल्यै मुस्कुराउने, प्रेमको बिरुवा रोपी बास्नाले मगमगाउने। आमा हुन् धरती प्यारी, बाबा हुन् रवि शाश्वत, लाखौँ सन्तानमा मान्छे लाग्छ प्राञ्जल वास्तव। लाखौँ सन्तानमा मान्छे लाग्छ प्राञ्जल वास्तव। धन्यवाद।
धन्यवाद। यति मिठा रचनाहरू प्रस्तुत गर्नुभयो र तपाईँको साहित्यिक गतिविधि, तपाईँको यात्रा हुँदै महाकाव्य लेखनसम्मका सन्दर्भमा कुराकानी गऱ्यौँ। कार्यक्रममा यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको अनुशीलन कार्यक्रममा विशेष गरी छन्द कविताको सन्दर्भमा केन्द्रित रहेर र छन्द कविता प्रवर्धन संरक्षणमा लाग्नुहुने विष्णु न्यौपानेसँग कुराकानी गऱ्यौँ र आजको यो बसाइबाट क्यामेरामा सुजन भण्डारी र भिडियो सम्पादनमा किजङ्गा राईका साथ म प्रस्तोता भूपेन्द्र राज तिम्सिना बिदा माग्दछु। नमस्कार।